हाई गाइस, स्वागत छ सुरेन्द्र किराँती युट्युब च्यानलमा। फेरि पनि तपाईहरुलाई आज हामी चाहिँ घुम्न आएको छौँ। कता आएको छौँ भन्नु चाहिँ यो कता पो जावलाखेल थोरै थोरै काम परेर।
जावलाखेल।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपालको झन्डै झन्डा छ, हाम्रो नेपालको झन्डा। हरियाली बोट बिरुवा अनि गाडीहरू चाहिँ गुटुङ टुङ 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 भुरुङ रुङ रुङ उडेको उडेकै। हामी चाहिँ पुरै बुढाबुढी रोडै रोड रोडै रोड हिँडिरहेको छौँ।
हामी अब यता जानु, यता सिधै जान्छ जस्तो लाग्यो।
कता यता जाने हो अब? आज चाहिँ मलाई बुढाले कुदाएको कुदाएको छ, हिँडाएको हिँडाएको छ। साथीहरू मलाई चाहिँ भोक पनि लागिसक्यो। खाजा चाहिँ कुन बेला खुवाउने हो? बिहानै खाना खाएर आएको मान्छे भोक त लागिहाल्छ नि होइन? के खुवाउने हो खाजा?
ओहो
भोक लाग्यो। यता हेर्नु।
खाजा के खाने खाजा?
चाहिँ मादलहरू तबेलाहरू रहेछ। ए उता केरा किनेर खाऊँ न। हेर्नु फलफुल छ, म चाहिँ फलफुल खानुपर्छ। ए टक्कसँगले। त्यहाँ चाहिँ केरा पाकेको छैन रहेछ। ऊ त्यो पल्लो पसलमा जाउँ हेरौँ केरा खानु भनेको, हल्का भोक लागेर। अब मेरो बुढा चाहिँ अगाडि अगाडि कुद्दैछ। यहाँ छ हेरौँ। अब यहाँ पनि उस्तै छ, पाकेको छैन जस्तो छ खासै। ऊ त्यहाँ माथि चाहिँ छ बुवा, ऊ माथि चाहिँ पाकेको छ, सबै काँचो देखिरहेको छ यो। आउनु त ऊ त्यहाँ,
कहाँ जाने?
ऊ यहाँ माथितिर
यो खालको ठिक हुन्छ।
कुन? मैले चाहिँ पहेँलो पाएको छ। यहाँ चाहिँ पाकेको पाकेको।
कोला खान्छु म अब भन्ने मान्छे चाहिँ ए उही नै हो है। किनेर पनि कोला खाँदैछ मजाले, भोक लाग्यो अरे।
यसलाई कति रुपियाँ हो?
अब उसले चाहिँ फेरि यहाँनिर टप किन्नु पर्ने भयो कि घरभरि छ तैपनि यहाँ किन्ने अरे। केही छैन।
ए क्यामेरा कति हल्लिएको, असाध्यै दामी गर्मी गर्मी ठाउँ। अनि सानो सानो रुख रुख बोट बिरुवाहरू कुनै ठुलो ठुलो भएको रोड। हिँड्दा हिँड्दै जावलाखेल नपुग्ला जस्तो छ आज बो।
उही त हो नि जावलाखेल त,
ए जावलाखेल चोक कि कहाँनिर पऱ्यो त्यो अस्ति गएको?
जावलाखेल पुग्नु लाग्यो।
तपाईँ चाहिँ कहाँ लानु भएको मलाई त्यता माथि?
कहाँ माथि
सँगले हामी चाहिँ जावलाखेल चोकमा आयौँ, आइपुगिसक्यौँ भनौँ न, आयौँ भन्दा पनि। तपाईँ चाहिँ के हो यो, के गर्दै हिँडेको अगाडि, के गर्दै हिँडेको दाइ?
मोज गरेको मोज।
ल गाडीको पुरै भिडभाड यस्तो छ। अघि हाम्रो यो फोन चाहिँ साउन्ड अफ भएर बनाउनु गएको थियो, कति काली भएको म,
आज खाने काली मान्छेलाई रियल देखाएको नि।
तर फोन चाहिँ खोइ के भएको, यसलाई आइसियुमा लगेको थियो उपचार गर्नु।
अब भयो, उपचार नगरिकन भयो।
साउन्ड
यसो त्यो अफ गरेर अन गर्दा थिएँ, आफैले उपचार गर्दै म पनि हल्का हल्का मेकानिक नै पो भइसकेको छु त हौ।
छ्या हेर्नु न कस्तो काली देखेको हो मलाई त यो भिडियोमा त।
तिमी छौ त्यस्तो जस्तो देखियो त्यस्तै भन्छ भनेको त।
हामी चाहिँ मोबाइल पनि बनाइसकेर अब चाहिँ हामी घरतिर फर्किन्छौँ कि खाजा खाने? अघिको कोलाले त भोक मरेन होला जस्तो लाग्यो मलाई त।
खाजा हो त ऊ यता छ नि होइन र, उता खाएको होइन र अस्ति हामीले मोमो।
के खाएको? ए अँ है,
यता त खाजा खाने ठाउँै छैन
अघि त होटल देखेको थिएँ त एउटा, जाने हो?
हो। ओके,
सधैँभरि तिम्रै तिम्रै साथी।
नाचेको नाचेकै छ मेरो बुढी।
हामीलाई चाहिँ भोक लाग्यो साथीहरू, यति धेरै भिडभाडमा पसी गयौँ।
कुन मोमो खाने भयो?
गफ खाने हो। घरमा जाँदा मोमो त छ नि हाम्रो स्पेसल घरमै होइन, तर हामी यहाँ अरूकोमा पनि खाइदिउँ न त भनेर होइन।
टेस्ट लिनलाई हाम्रोमा कस्तो हुन्छ यहाँ कस्तो हुन्छ भनेर।
भोक लाग्यो साथीहरू, अब खाजा अर्डर गर्छौँ। ठाउँ चाहिँ यति सानो छ तर पनि यहाँनिर चाहिँ एकदम भिड रहेछ। यहाँ चाहिँ कुपन सिस्टम रहेछ। मेरो बुढा चाहिँ कुपन लिन जानुभएको छ। उता मोमो 2 प्लेटको पैसा तिरेर आइसक्नुभयो।
यहाँ चाहिँ
कुपन सिस्टम एक बफ मोमो यस्तो कुपन दिँदो रहेछ।
कति रहेछ भने 180।
कति बफ मोमो? हामी 120 रुपियाँले बेच्छौँ। वा
हामी 100ले बेच्छौँ, यहाँ रहेछ 180 रुपियाँ प्लेट। वाउ,
मिठो होला। मोमो आइपुग्यो है गाइस।
म
ल मलाई हुन्छ, भयो भयो भयो।
तिमीलाई दिउँ, मिठो छैन अचार त, मिठो छैन
हो ए गाइस, मोमो आइपुग्यो, खान थाल्यौँ। अचार चाहिँ हामी बाक्लो बनाउँछौँ त, त्यही भएर होला। यो अपिरो लाएर खाँदा ठिक होला।
कलर।
कस्तो छ? ठिक छ? ठिक लागेन?
साथीहरू, योभन्दा त हाम्रो डबल मिठो हुन्छ।
मिठो लागेन?
प्राइस पनि योभन्दा हाम्रो 50% सस्तो छ।
ठिकै हो।
पुरो बजेटको आउँछ नि त।
तर हामी चाहिँ धेरै पकाइ पठाउँदो रहेछौँ है मोमो, एउटै फुटेको छैन यहाँ।
हामीलाई लाग्दा बनाएर पठाउँछौ।
झोल काँटा त्यस्तो हेर्नु त्यो।
मेरो बुढालाई चाहिँ मिठो लागेन रे, मलाई चाहिँ ठिक ठिकै मोमो त। यता हेर्नुहोस् न, आँखा देखेन।
म मोमोमा चेक गर्दैछु कि हाम्रो जस्तो छ कि छैन, के के हाल्दो रहेछ भनेर।
मलाई चाहिँ खाँदा खाँदै पिरो यही हालेर होला खोकी लाग्यो। फाइनली गाइस हामी चाहिँ खाजा पनि खाइसक्यौँ, अब जाने हो हामी। त्यो चाहिँ अघि जाँदाखेरि भिड एकदमै देखेर असाध्यै मिठो मोमो छ होला भनेर खाएको है। मलाई चाहिँ
मिठै छैन, म त ठिकै लागेन। ठिकै लागेन भने ठिकै, योभन्दा राम्रो त हाम्रो धेरै मिठो पाउँछ, अचार पनि मिठो
आफ्नै मात्रै प्रशंसा होला नि फेरि हेरेर त।
होइन, त्यस्तो गरेको होइन साँच्चीकै। अनि प्राइस पनि हाम्रोभन्दा कति 100मा 60% एक्स्ट्रा, 1.6% बढी।
ठिकै हो, ठाउँ अनुसार महँगो होला नि त यता अब सबै कुरा। केही छैन गाइस, मलाई त हल्का मिठो भयो। मलाई त मोमो चाउमिन भनेपछि जस्तो नि मिठो हुन्छ। बुढा चाहिँ अलिक
त्यही भएर तिमीलाई मिठो लागेको हो। तर यो खाजामा ठिकै मात्रै हो, नमिठो पनि होइन मिठो पनि होइन, ठिकै मात्र हो। गाडी बोलाएर जाने हो कि अब?
गाडी बोलाउने कहाँ बोलाउने, सेन्टर कहाँ पर्छ त्यहाँ।
उता पार्किङतिर बसेर गाडी बोलाऊँ।
ल
ऊ त्यो रहेछ हाम्रो चाहिँ गाडी आउँदैछ। ललितपुरको हावा त मिठै छ।
फाइनली हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ।
आज म पछाडि बसेको छु टोलीहरू, सधैँ म अगाडि बस्ने मान्छे।
म चाहिँ अगाडि कामहरू सक्यो। काम सकेपछि चाहिँ अब चाहिँ फाइनली हामी चाहिँ आफ्नो घरतिर लाग्यो।
ललितपुरको त हावा मिठै हुन्छ हौ, काठमाडौँभित्र
बुद्ध भगवान् रहेछ, 5 रुपियाँ पैसा दिनुभएछ भाइले। आजको मौसम चाहिँ एकदम राम्रो छ। हिजो चाहिँ पानी परिरहेको थियो, पुरै पानी पानीमा गएको। हिजो पनि त हामी हस्पिटल गएको नि त। हिजो चाहिँ भाउजू बिरामी हुनुहुन्थ्यो र भाउजूलाई हस्पिटल लगेर गएको। आज चाहिँ हाम्रो काम दिएर
घरि बस,
बस्छ म जहिले। म त पछाडि बस्यो भने त सिट खाली हुन्छ, भक्लक्कै सुत्ने हो, मान्दैन पनि गाडीले। हामीतिर जाने बाटो चाहिँ पुरै खुलिरहेको, यो लाइनमा चाहिँ पुरै जाममा खुल्यो खुल्यो, तर यो जाम पनि ठ्याक्कै हामीले जाम काट्यौँ, ठ्याक्कै यता पनि खुल्यो,
नत्र हामी फस
नत्र भए हामी फसिगएको नि। 1 मिनट भएको
नत्र भने हामी उता चोकमा जाँदा भइहाल्छ।
अनि बोट बिरुवा चाहिँ खतरा भएको छ। पारि चाहिँ डाँडा अनि माथि माथि कुहिरो बादलहरू।
हो त डाँडातिर चाहिँ जग्गा दिनु पर्ला नि।
त्यो डाँडामा गएर जुक्का जुक्का घारी आउँछ त्यहाँ त।
थेरापी हुन्छ, थेरापी।
जुक्काले त निधारतिर कता कता थेरापी गराएको होला। यहाँनिर पनि बाटो खुल्ला छ।
यहाँ पनि कटियो कटियो कटियो।
ऐ 2 मिनट ए 2 सेकेन्ड थियो। हाम्रो पनि यस्तो राम्रो बाटो छ हौ ठाउँ ठाउँमा त, हाम्रो नेपालतिर पनि।
यहाँ पनि
दायाँ बायाँ हिँड्नलाई पनि मजा, कुदाउनु पनि मजा, यस्तो बाटो यस्तै मात्रै भयो त।
यहाँनिर
अब हेरौँ बल्खु चोकमा चाहिँ जाममा फस्छौँ कि फस्दैनौँ। अहिलेसम्म चाहिँ कहीँ फसेन, फस्यो।
सुलुलु।
कति सेकेन्ड फस्यो। खुल्यो जाम हाम्रो खुल्यो। ओइ ओइ, हाम्रो स्कुटर दिदी त अल्मलिनु भयो क्या हो, हिँड्नै बिर्सिनु भयो जस्तो छ।
बाइकले कन्ट्रोल गराएको राइट गरेर हालिदिनु आँटेको थियो।
यो एक ठाउँ जाम काट्यौँ। अब त्यहाँ पर चाहिँ रातै देखिरहेछ, हेरौँ जाँदा ओर्दा खुल्छ कि। जाममा कति परेछौँ हामी, 117 सेकेन्ड हौ आना, कम्ती धेरै छैन जाम त। खुल्यो खुल्यो जाम खुल्यो गाइस। है ठ्याक्कै बल्खु चोकको जाममा परेर चाहिँ हामीहरू लाग्यौँ। यहाँ पनि
सधैँ बुढी अगाडि बस्ने, पछाडि बस्ने, आज म पछाडि बसेको। यहाँ सुत्थ्यो नि मेरो बुढी त यहाँ। म त सुतेको छुइनँ भाइ। कार्टुन
यो कार्टुन त कहाँ लगेको यति धेरै।
स्टोरतिर।
सीता पेट्रोल पम्प यो चाहिँ, हामी चाहिँ अब सीता पेट्रोल पम्पको उकालो लाग्दैछौँ।
Sita petrol pump, Sita petrol pump, Sita ग्यासको अभाव छैन यहाँ, जति पनि चाहिन्छ भने आम भनेर गफ दिन नमिल्ने।
जाम भइदिने।
यो
जाडो न यार, कत्रो ठाउँ त्यो पर्सिने ठाउँ छ, मान्छे के भएको
सिकारु होला।
र साउ हो। बोल्नु पऱ्यो नि, पैसा चाहियो भने हो।
ए।
फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यौँ। गाडीबाट पनि झऱ्यौँ, तर यहाँ चाहिँ हल्का जाम भएर बसिरहेछौँ। हाम्रो पसलमा नि आइपुगिसक्यौँ। म चाहिँ बाटो क्रस गरेँ। ले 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 ले। राम राम राम, किचनको काम।
के हो पेपर दर भइसक्यो के हो, काटेको कुरा सकिएछ।
किचन पनि छिरिसक्यो।